ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
निर्वाचन आयोगका पदाधिकारी र अन्तर्राष्ट्रिय दातृ निकायका प्रतिनिधिहरूबीच संविधान सभा निर्वाचनका सम्बन्धमा आज छलफल भएको छ। निर्वाचन आयोगमा दातृ निकायका पदाधिकारी बीच भएको छलफलमा प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले अहिलेसम्म दर्ता भएका दल, निर्वाचनमा लाग्ने खर्च, निर्वाचनमा प्रयोग गरिने जनशक्तिबारे दातृ संस्थाका प्रतिनिधिहरूलाई जानकारी गराउनु भएको थियो। नेपालको शान्ति प्रक्रियामा सहयोग पुर्याइरहेको संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिन प्रमुख इयान मार्टिनले आफूहरूले संविधान सभाको निर्वाचनलाई महत्त्वका साथ हेरेको बताउनुभयो। साथै आफूहरूले गरिरहेको सहयोगलाई निरन्तरता दिने र निर्वाचनमा पर्यवेक्षण गर्ने पनि उहाँले जानकारी दिनुभयो। तराईका समस्यालाई शान्तिपूर्ण तवरले समाधान गरी निर्वाचन गराउन पर्ने उहाँको धारणा थियो।
I think the turnout at this meeting is the clearest evidence of the strength of support that there continues to be from the international community as a whole for Nepal's electoral process as a key part of its peace process. But I can also assure you from New York, where I was briefing the Security Council, briefing member states in the context of the extension of UNMIN's mandate, that extremely strong support continues to be expressed universally across the Security Council and from all member states, and there is a great desire to see the election carried out on the stipulated date in a way that serves and consolidates Nepal's peace.
त्यसैगरी प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनका लागि देखिएको अवरोध हटाउनु पर्नेमा दातृ निकायले जोड दिएको बताउनुभयो। निर्वाचनप्रति सबैको सद्भाव रहेको समेत उहाँको धारणा थियो।
उहाँहरूलाई कन्सर्न चाहिँ कुनै अवरोधहरू नआओस् र भएका अवरोधहरू कुनै छन् भने पनि त्यो अवरोधहरूलाई पनि बेलैमा व्यवस्थापन गरेर मुलुकले निर्वाचन गर्न सकोस् भन्ने उहाँहरू सबैको सद्भाव छ।
निर्वाचन आयोगका अनुसार हालसम्म 74वटा राजनैतिक दलहरूले निर्वाचनका लागि दल दर्ता गरेका छन्। Kishore Kumar Paudel, ANA.com.np।